दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई, राष्ट्रप्रेमी। अछाम जिल्लाको मेल्लेख गाउँपालिका वडा नम्बर 6 श्री षोडशा देवीमा रहेको श्री नन्देश्वरी माध्यमिक विद्यालयमा श्रीमद् भागवत सप्ताह महाज्ञान महायज्ञ एवं धार्मिक महोत्सव शुभारम्भ भएको छ। वैशाख 9 गतेसम्म चल्ने उक्त सप्ताहको कैलाशेश्वर वेद विद्या आश्रम टिकापुरको सहयोगमा प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पालले स्वस्ति वाचनबाट उद्घाटन गर्नुभएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सप्ताहका संयोजक वीरबहादुर बोहराको अध्यक्षतामा शुभारम्भ भएको उक्त कार्यक्रममा कथावाचन प्रमुख भागवत भूषण नारायण प्रसाद तिमिल्सेना रहनुभएको छ भने उपवाचनमा रामप्रसाद रिमाल हुनुहुन्छ। औपचारिक कार्यक्रमको सञ्चालन चक्रपाणी भट्टराईले गर्नुभएको। विशिष्ट अतिथिमा पूर्व जीविस सभापति श्री कृष्णप्रसाद जैसी र मेल्लेख गाउँपालिका उपाध्यक्ष श्री नृपबहादुर खड्का रहनुभएको थियो। अतिथिहरूमा गाउँपालिकाका 8वटै वडाका वडाध्यक्ष उपस्थित रहनुभएको थियो भने शोभायात्रा श्री कालिका मन्दिर कालापातल झडीगाउँ हुँदै बाईगाउँ कोटीगाउँ हुँदै कार्यक्रम स्थलमा प्रवेश गरेको थियो भने दोस्रो श्री नन्दामाता मन्दिर माडीगढा पटकानी हुँदै शिवजी पार्वती सहितको वेशभूषामा सप्ताह स्थल प्रवेश गरेको थियो। तेस्रो शोभायात्रा श्री षोडशा देवी नवागर हुँदै भणारखोला कालापानी हुँदै भागवत स्थल प्रवेश गरेको थियो। स्वागत मन्तव्यमा वडा नम्बर 6 का वडा अध्यक्ष तिलकबहादुर कडायतले स्वागत गर्नुभएको थियो भने वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश अधिकारीले शुभकामना मन्तव्य दिनुभएको थियो। उद्घाटनपछि मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि।
नन्देश्वरी माध्यमिक विद्यालयले आयोजना गरेको यस श्री भागवत ज्ञान महायज्ञ धार्मिक महोत्सव कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष पूर्व सभापति कृष्ण प्रसाद जयसीज्यू, त्यसै गरेर विशिष्ट अतिथि यस गाउँपालिकाका उपाध्यक्षज्यू, विशिष्ट अतिथि विभिन्न गाउँपालिका वडा कमिटिका वडाका अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न ठाउँबाट उपस्थित हुनुभएका उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीजीहरू र यस महायज्ञमा सहभागी हुनुभएका उपस्थित विद्यालय प्रधानाध्यापक, शिक्षक, शिक्षिका लगायत उपस्थित जनसमुदायहरूमा म भौतिक मन्त्रालयको तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरिकन आज यो श्री भागवत जुन यो महायज्ञ यहाँले चाहिँ लगाउनु भएको थियो, यसमा यो महायज्ञमा म यहाँहरूले चाहिँ यस यज्ञमा चाहिँ मलाई पनि आमन्त्रित गरेर चाहिँ यसमा चाहिँ निमन्त्रण गरेर बोलाउनु भएको छ। यसको लागि पनि फेरि धन्यवाद दिन्छु र यसै साथसाथै मलाई धेरै दिनदेखि अगाडिदेखि चाहिँ हाम्रो प्रदेश कमिटिका अध्यक्ष आदरणीय नेता कृष्ण जयसीज्यूले मेरो सानै बाल बच्चादेखि नै 4-5 क्लासदेखि नै यस विद्यालयको म विद्यार्थी भएको हुनाले पनि यस मेरो गाउँ, मेरो क्षेत्र, मेरो ठाउँ, मेरो समाज भएको हुनाले पनि यस क्षेत्रमा जसरी भए पनि आउनुहुन्छ भनेर मलाई एकदम निर्देशित रूपमा चाहिँ उहाँले गर्नुभयो। त्यसकारणले मैले बैतडी जिल्लाको राष्ट्रपति रणजीत सिंहलाई पनि आजकै दिन कतै उद्घाटन छोडेर म आज यस श्री भागवत महायज्ञ महोत्सव 2082 मा सहभागी भएको छु। यसकारणले मैले यहाँहरूलाई चाहिँ यो नन्द महेश्वरी माध्यमिक विद्यालयले जुन यो आयोजना गरेको छ, यसले एउटा यस विद्यालयको स्तर उन्नतको लागि यो एउटा धार्मिक तहबाट पनि एउटा यो स्कुलको एउटा स्तर उन्नत गर्ने, यो समाजलाई एउटा एकत्रित गर्ने, यो सामाजिक सद्भावलाई एकता गर्ने र यहाँको कल्चरलाई पनि एकता गर्ने र यो समाजबाट नै यो विद्यालयको विकासलाई अगाडि बढाउने जुन हेतुले यो धार्मिक तहबाट चाहिँ एउटा महायज्ञद्वारा चाहिँ यहाँले चाहिँ एउटा यस ठाउँको, यस क्षेत्रको, यस स्कुलको एउटा विकासलाई अगाडि बढाउन खोज्नुभएको छ। त्यति मात्र होइन, यसले एउटा यो समाजको लागि पनि एउटा सद्भावलाई चाहिँ अगाडि बढाएर यस ठाउँको, यस गाउँको, यस समाजको लागि विकासलाई पनि अगाडि बढाउने किसिमको मैले यसको महसुस गरेको छु। तर चाहिँ यहाँलाई म भन्न चाहन्छु, आज 2018 सालदेखि स्थापित भएको यो विद्यालय आज यो 82 सालसम्म चाहिँ यहाँहरूले चाहिँ आज यो सद्भाव भागवत जो सद्भाव यहाँहरूले चाहिँ राखिरहनु छ, आज स्थापित गर्ने जुन हाम्रो चाहिँ संस्थापक हुनुहुन्छ उहाँ आज हाम्रो सामुन्नेमा हुनुहुन्न र उहाँलाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उसैको स्थायित्वको कारणले, उहाँकै भूमिकाको र उहाँकै कारणहरूबाट आज यो 82 सालमा यहाँहरूले चाहिँ यस विद्यालय व्यवस्थापन समितिले आज एउटा चाहिँ श्रीमद् भागवतहरूको चाहिँ महायज्ञ महोत्सवहरू चाहिँ तयारी गर्नुभएको छ। त्यस कारणले चाहिँ मैले पनि यहाँहरूलाई चाहिँ निमन्त्रणा गर्नुभयो, धेरै धेरै खुसी पनि लागेको छ। यहाँ यो अछामका आछामली आम जनसंस्थाहरूको चाहिँ यहाँका गुनासाहरू, यहाँका समस्याहरू, यहाँका विभिन्न किसिमका चाहिँ कल्चरहरू र यहाँका गुनासाहरू मैले पनि भौतिक मन्त्रालयको हैसियतले पनि सुन्न पाएँ, बुझ्न पाएँ, देख्न पाएँ। यी प्रत्यक्ष रूपमा यहाँका समस्याहरूलाई पनि मैले बुझेँ। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँको यही क्षेत्रको हाम्रो पार्टीको अध्यक्ष, यही ठाउँ, यही गाउँ, यही समाज र यही टोलको चाहिँ भएको हुनाले पनि यस क्षेत्रको विकासको निर्माणको सवालमा यस क्षेत्रको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, घाँसपासका शिक्षा, स्वास्थ्य जस्ता विभिन्न किसिमका समस्याहरूलाई चाहिँ छन्। यी समस्याहरूलाई चाहिँ अहिले मैले भौतिक मन्त्रालयको तर्फबाट सबै यहाँले यहाँ उद्घाटनमा बोल्दैखेरिमा सबै प्रस्तुत गरेर यहाँ भइहाल्छ भन्ने कुरा हुन सक्दैन। यहाँलाई चाहिँ मैले चाहिँ यो अछाम क्षेत्रको पनि यो मल्लेख त्यही पनि यो नन्देश्वरी माध्यमिक विद्यालय आयोजना गरेको जुन यो भागवत महोत्सव र यसले गर्दाखेरि मैले यहाँका जे जे समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने, यहाँका समस्याहरूलाई चाहिँ हाम्रो सडकका समस्याहरू यहाँ थुप्रै देखिएका छन्, खानेपानीका समस्याहरू, स्वास्थ्यका समस्याहरू, शिक्षाका समस्याहरू, यी सबै समस्याहरूलाई चाहिँ मैले क्रमागत रूपमा पहिलो प्राथमिकता त दिने गरेर चाहिँ म यहाँ आएर बोलेको यसलाई यहाँहरूलाई चाहिँ महसुस हुने गरेर चाहिँ मैले कुनै न कुनै रूपमा यहाँलाई सम्बोधन गर्ने कुराहरू चाहिँ यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्नेछु। र फेरि पनि म यहाँहरूका चाहिँ मैले यस भौतिक मन्त्रीको हिसाबले यस क्षेत्र, यो ठाउँ, यो समाजमा आउँदाखेरि यहाँका थुप्रै गुनासाहरू, समस्याहरू यहाँका प्रत्यक्ष रूपमा मैले चाहिँ यहाँ देख्न पाएँ, बुझ्न पाएँ। यी सबै समस्याहरूको लागि मैले सकेसम्म चाहिँ यहाँ मेरो तर्फबाट मैले पहल गर्नेछु र यो भागवतले पनि यो समाजको, यो ठाउँको एउटा किसिमको सद्भावलाई पनि कायम गरेर यस क्षेत्रको चाहिँ विकासलाई पनि अगाडि बढाउनेछ भन्ने कुराहरू चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। तर यस कारणले गर्दाखेरि अहिले धेरै चाहिँ अहिले आजै मैले यस क्षेत्रमा यहाँबाट चाहिँ मैले धनगढी पुग्नुपर्ने परिस्थितिहरू पनि भएको हुनाले र यहाँ अहिले फेरि हामीले चाहिँ जयगढामा चाहिँ हाम्रो अस्ति भर्खरै चाहिँ आग लाग्यो भने म मन्त्रीको हैसियतले पनि यस क्षेत्रमा त्यहाँ पनि मैले एकचोटि सिडिओ साहबहरू त्यो सबै कार्यालय प्रमुखहरू पनि त्यहाँ उपस्थित भएको छ र उहाँहरूसित पनि केही सामान्य चाहेका त्यहाँको वस्तुगत परिस्थितिलाई चाहिँ म के रहेछ भनेर कुराहरू चाहिँ हामीले बुझ्ने गऱ्यौँ। त्यस ठाउँलाई पनि हामी प्रदेश सरकारको तर्फबाट दैपरि उद्धार समितिबाट पनि हामीले आज आग लागेको हुनाले 50 लाखहरू चाहिँ हामीले सहयोग गरेका थियौँ। फेरि पनि हामीले त्यसको अवस्था, स्थिति, समस्याहरू के कस्तो छ त्यसलाई पनि हामीले बुझेर जाने कुरा गरेका छौँ। त्यस कारणले पनि म यहाँहरूको धेरै समय लिने पक्षमा छैन। यस कारणले गर्दाखेरि यहाँका जे जति समस्याहरू छन्, जो अहिलेदेखि आजदेखि उद्घाटनदेखि आज 5-7 दिनसम्म जो चल्ने यो भागवत उसमा यहाँहरूको छ, यसलाई पनि फेरि पनि म यहाँहरूका चाहिँ अनौपचारिक रूपले हाम्रो अध्यक्षजीसित छलफल गरेर यहाँका समस्याहरूलाई हामी भौतिक मन्त्रालयको तर्फबाट के कति सहयोग गर्न सकिन्छ, कस्तो सहयोग गरेर यहाँका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर चाहिँ यहाँहरू चाहिँ धन्य छु। र म मेरो व्यक्तिगत तर्फबाट चाहिँ यस भागवतमा जुन तपाईँहरूले चाहिँ एउटा यहाँको यो स्तर उन्नतको लागि जो एउटा चन्दादाता विभिन्न किसिमका सहयोगहरू चाहिँ आदान गर्नुभएको छ, यसको लागि पनि म यहाँहरूलाई चाहिँ मेरो तर्फबाट म 50,555 रुपियाँ दिने उद्घोष गर्दै म यस कार्यक्रमबाट चाहिँ म आज यो मैले धेरै टाढा जानुपर्ने परिस्थिति भएको म आज मेरो भनाइलाई यहीँ बन्द गर्दै र यो चाहिँ भगवत कार्यक्रमको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री आदरणीय सुरेन्द्र पालज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू। वास्तवमा यस्ता महायज्ञहरूले सूत्रको काम गर्छ, जोड्ने काम गर्छ। जस्तै माला बनाउँदा धागो चाहिन्छ नि, सूत्रको काम गर्छ। टिकापुरमा एउटा भागवतको आयोजना भएको थियो। तत्कालीन सहरी विकास मन्त्री आउनुभएको थियो।
त्वदीयोऽस्मि धुन्धुकारीति नामकः। हे भाइ, म तेरो अभागी दाई हुँ, धुन्धुकारी हो मेरो नाउँ। स्वकीयेन।